आज हामी चाहिँ आइटम बल्क अपडेसन गऱ्यौँ, आइटमको पनि बल्क अपडेसन गऱ्यौँ। अब हामीले युनिटको पनि हिजो गरेका छौँ, फेरि म रिभिजन गरिदिन्छु। मेन भनेको हामीले किन्दाखेरि दर्जनमा किन्छौँ कुनै पनि सामानहरू हैन। यहाँ हजुरलाई आइटममा देखाउँछु मैले, दर्जनमा किनेको छु भने त्यो पिसमा आउनु पर्यो। जस्तै यहाँ दर्जन छ, अब यो दर्जनको सामान त हामीलाई त पिसमा आउनु पर्यो। पिभिसी बोर्ड 4x4 को है, सी बोर्ड 4x4। अब यो त दर्जन छ, यहाँ पिस छ, पिसको 12 मैले यहाँ बनाएँ, ल 12 बनाएँ। अब तपाईँको दर्जनमा यो गर्दाखेरि त हाम्रो कम आउनुपर्ने होइन, अनि कम आउँदाखेरि हाम्रो दर्जन पर पिस होइन, यति चाहिँ हाम्रो ए पिस आउनुपर्ने, पिस पर दर्जन, दर्जनमा हाम्रो यति आयो, ठिक छ। अब यसलाई हामीले यहाँ सेल गर्नु पऱ्यो भने मैले भ्याटमै गरेको छु है, सनी एडेप्टर पिभिसी बोर्ड, यहाँ दर्जन आयो। अब दर्जनमा त हामीले बेच्ने कुरा भएन, पिसमा बेच्ने कुरा भयो होइन, पिसको रेट आयो। अब यो कुरालाई हामीले यहाँ कन्भर्जन, मेन समस्या नै यहाँ हुन्छ, सबैभन्दा ठुलो गेम नै यहीँ हुन्छ। त्यसैले धेरै जस्तो मान्छेले कन्भर्जनको काम गर्दैन होइन। यो चाहिँ मेन मान्छेले, एक्सपर्ट मान्छेले मिलाउने कुरा हो, सामान्य एकाउन्टेन्टहरूले गर्न सक्दैन। यसलाई राइट क्लिक गरेर अब हामीले सेल गर्दा यहाँ देखाएको छ, सेल गर्दा हजुरको के चाहियो त, अल्टरनेटिभ युनिट चाहियो। पर्चेस गर्दा मेन दर्जन छ नि त, दर्जन चाहियो, दर्जन आओस् होइन। अनि हामीले पैसा एप्लाई गर्दाखेरि, सेल गर्दाखेरि के को आओस् त, अल्टरनेटिभ पार्ट आओस्, अल्टरनेटिभको रेट आओस्। अनि हामीले पर्चेस गर्दा के आओस् त, मेन युनिटको रेट आओस्। अनि यसरी चाहिँ हामीले क्यालकुलेसन गरिदियो भने F9 गरेँ, पिभिसी बोर्ड यो गर्नुहोस्, पिस आयो। पिस हामीले अपडेट गरेका छैनौँ यहाँ होइन, अपडेट नगरेको कारणले यो चाहिँ पिसको रेट आएन। पिसको रेट हामीले अपडेट गर्नुपर्ने हुन्छ। यहाँ दर्जनको छ होइन, पिसको सेल पिसमा त गर्ने, पिसमा हामीले बनाएकै छैनौँ। भनेपछि अब यो दर्जनलाई पिसमा हामी कन्भर्ट गरौँ, F10 होइन, अनि 33600 डिभाइड बाई 448 डिभाइड बाई 12 भनेपछि 6 रुपियाँ 25 पैसा आइरहेको छ यसको पर्चेस मूल्य, इन्टु 120% होइन। अब यो म्यानुअली त गर्न सकिन्न, 7 रुपियाँ 50 पैसा हो। अब मैले यसलाई यहाँ पिभिसी, अब यो बारम्बार गर्नु परेन, ए आइहाल्यो। युनिट बेच्नुहोस्, डिस्काउन्ट दिनुहोस्, डिस्काउन्ट दिनुहोस् 1%, भ्याट आइहाल्यो, सेभ गर्नुहोस्। अब यहाँ पनि हजुरले ल 8.38 गर्दा हजुरको टाइम बच्यो नि, रिसिभ गर्ने टाइम बच्यो होइन, यहाँ इन्ट्री हान्ने टाइम बच्यो होइन, धेरै टाइम बच्छ है। ए हेर्नुहोस्, अब यो प्रिन्टमा पिसको आधार आयो, हामीले दर्जनमा किनेर पिसमा, अब धेरै ठाउँमा चाहिँ यो पिसको र यसको काम कन्भर्जन चाहिँ गरेको हुँदैन, जसले गर्दाखेरि हाम्रो हिसाबहरूमा अलिकता समस्या हुन्छ। यो कन्भर्जन हामीले यहाँबाट गर्नुपर्छ। यो आइटम यो कन्भर्जन छ नि, यो कन्भर्जन यो चाहिँ एकचोटि इन्ट्री गरिसकेपछि यो चेन्ज चाहिँ हुँदैन है, यो रातो भइसक्यो नि। अब यो एकचोटि गरिसकेपछि अर्को चाहिँ चेन्ज आउँदैन। ए पिभिसी बोर्डको हेर्नु, यो रातो भइसक्यो, अब यो चेन्ज हुँदैन क्या। यो चेन्ज गर्नलाई त फेरि त्यो बिलहरू इन्ट्री पहिला फर्स्टमै हामीले गर्ने हो, फर्स्टमा गरेन भने यो चेन्ज हुँदैन। यो चाहिँ हाम्रो युनिटको भयो। अब यहाँ अर्को युनिट कन्भर्जन यता पनि छ, युनिट कन्भर्जन यसमा चाहिँ जो चाहिँ युनिभर्सल हुन्छ, जस्तै दर्जनमा 12 पिस नै हुन्छ भन्ने यो युनिभर्सल जो छ, यो युनिट चाहिँ हामी यहाँ राख्छौँ। जस्तै केजीमा ग्राम 1000 हुन्छ, टनमा केजी होइन, अब जस्तै कुइन्टल पनि गर्न सक्यो, कुइन्टल बराबर यति केजी होइन, टन भनेको छ, कुइन्टल पनि गरेर हामी गर्न सक्छौँ। यसै चाहिँ जो युनिभर्सल छ त्यसलाई चाहिँ हामी यसै कन्भर्जन गर्छौँ। यो सबै युनिटमा लागु हुन्छ। जसको चाहिँ जस्तै A4 पेजको क्यानन पेजको चाहिँ हजुरको जस्तै कोही 5 बक्सको एउटा A4 पेजको बक्स हुन्छ रिमको, कसैमा 10 रिमको एक बक्स हुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ यहाँ लागु हुँदैन। यसमा चाहिँ युनिभर्सल जो चाहिँ दर्जन पिस युनिट जहाँ पनि 12 नै हुन्छ भनेपछि यस्ता दर्जनवाला केजी, ग्राम, कुइन्टल चाहिँ यसमा हामी गराउन सक्छौँ। अब यसको फाइदा के छ, यो पिभिसीको फाइदा के छ भने अब यो तपाईँ पिसमा पनि हेर्न सक्छ, दर्जन यसलाई सेट गर्नु पर्यो। अब म यसको यो चाहिँ म लेजरमा हेर्छु, आइटम लेजरमा हेर्छु, पिभिसी बोर्ड, यहाँ बोथ युनिट भनेको छ। बोथ युनिट पनि हजुर दर्जनको हिसाबले नै आयो, ब्यालेन्स यति पैसा यति ब्यालेन्स छ हजुरको, क्वान्टिटी यति आउट भयो, यति पैसा बाँकी छ भनेर पनि पाइयो होइन। नै म त अल्टरनेट युनिट मात्रै हेर्छु भन्नुहुन्छ भने त्यो पनि पाइयो। अल्टरनेट युनिट यो आयो, एक पिस यति चाहिँ हजुरको आउट भएको छ भन्ने कुरा चाहिँ हामीले यहाँ हेरेका छौँ। त्यस्तै मेन युनिट हेर्नुहोस्, मेन युनिट पनि तपाईँहरूले यसरी चाहिँ हेर्न पाउनुभयो। ओपनिङ यति छ, यति चाहिँ तपाईँको दर्जन आउट भयो भनेर भनेको छ। अब यसको अमाउन्ट हेर्न चाहनुहुन्छ भने अमाउन्टलाई यहाँ क्लिक गर्नु, अमाउन्ट पनि आयो होइन, यति रुपियाँमा हामीले बेचेछौँ। या बोथ गरेर पनि बोथ युनिट पनि हामी हेर्न सक्छौँ। दर्जन आउट यतिमा भयो, ब्यालेन्स यति, डेली ब्यालेन्स यति, पिस यति, यसरी चाहिँ सबैको बारेमा यसले डिटेलमा छ। अब भोलि हामीलाई अल्टरनेट युनिट हेर्नु छ भने पनि हामी क्लियरली गर्न सक्छौँ है। यो अप्सन चाहिँ यसमा गएर फिचरमा गएर इन्भेन्ट्री गएर अल्टरनेटिभ युनिट छ, यसलाई चाहिँ हामीले हेर्न सक्छौँ। यसको भिडियो यहाँ हिन्दीमा पनि दिएको छ।
Alternate unit of item. इस प्रेजेंटेशन के माध्यम से हम बिजी में alternate unit of item feature के बारे में जानेंगे।
यहाँ पनि हाम्रो यहाँ पनि
अल्टरनेट यूनिट रेफर करता है एक सब यूनिट किसी मेन यूनिट का। फॉर एग्जाम्पल, यदि आप एक ही आइटम दो यूनिट्स में मेंटेन करना चाहते हैं, सेल कर कई बार।
यसमा उसमा चाहिँ बिजीमा दुईवटा युनिट मात्रै छ होइन, कन्भर्जन गर्ने दुईवटा युनिट मात्रै छ होइन, जस्तै केजी ग्राम यस्तो दुईवटा युनिट मात्रै छ क्या, त्यसलाई चाहिँ हामीले यसरी मेन्टेन गर्न सक्छौँ। यो भयो हाम्रो यहाँसम्म भयो। यो सुपर युजर फेरि रिभिजन गर्दै, सुपर युजर भनेको सुपर युजर नै हुन्छ, किनकि सुपर युजरले जे पनि गर्न पायो। अब यसमा सुपर युजरमा यस्तो आउँछ र हजुरले कम्प्युटरलाई फास्ट गर्नु छ भने यसलाई नो गरिदिनुहोस् है, नो गरिदिएपछि अटोमेटिकली फास्ट हुन्छ, यो गरिदिनुहोस्। अब बीमा पनि तपाईँको यो चाहिँ, यो पनि सुपर युजर हो, यो चाहिँ युजर हो, बी चाहिँ युजर हो। युजरमा पनि हामीले जो यो यहाँ यस गरेको छ अफलाइन एसएमएसको, यसलाई गरिदियो भने कम्प्युटर फास्ट हुन्छ है। दुईवटा कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। अब मैले यहाँ चाहिँ यो बीलाई के दिएको छैन त, अथोरिटी दिएको छैन यो मोडिफाईको, ठिक छ। अब मैले कन्ट्रोल you गरेर स्विच गरेँ बीमा। अब हजुरले आफ्नो स्टाफलाई चाहिँ बी युजर दिनुभएको छ भने भोलि उसले जान अन्जानमा पनि गल्ती गर्न सक्दैन है। हेर्नुहोस्, 8 रुपियाँ राखिदिन्छु, सेभ गर्छु, सेभै भएन हो। यहाँबाट F2 गऱ्यो भने, यस्तो गऱ्यो भने you haven't tried भन्छ। डिलिट गर्न चाह्यो भने यसले गर्दा तपाईँको धेरै कुराहरू थाहा हुँदैन। एउटा ठाउँमा हामीले कम्पनीमा त्यो सफ्टवेयर हाल्न गएको थियौँ, त्यहाँ चाहिँ यो राइट नदिएको, अनि त्यो स्टाफले के गर्दो रहेछ भने त्यही बिललाई मोडिफाई गर्ने, त्यसलाई डिलिट गर्ने, क्यान्सल गर्ने भनेर त्यो धेरै हिनामिना गरेको थियो है। हाम्रो धनगढीमा ठुलो कम्पनी हो, डुबिसक्यो अहिले होइन, अब नाम चाहिँ लिन मिल्दैन। अनि यसै चाहिँ यो गर्दाखेरि चाहिँ कम्पनीको कन्ट्रोल एउटा मान्छेको हातमा रहन्छ, कहाँ के भयो भने थाहा हुन्छ। बिगाऱ्यो भने सर ममा त यो बिग्रिएको छ, यो हेरिदिनु उसले भन्ने भयो नि त होइन। मेन हो सेल पर्चेजमा, रिसिप्टमा हामीले यो कामहरू चाहिँ गर्नुपर्छ। हेर्नुहोस् है, मैले यहाँ युजरलाई कन्ट्रोल you गरेर मैले यो युजरलाई के के दिने भनेको यहाँबाट टिक लगाउने। पर्चेजमा मैले यो दिएको छु, क्रेडिट, अब यहाँबाट त बदमासी गर्न सक्छ नि त होइन। अब उसलाई भरोसा गर्नुभन्दा त पहिला आफ्नो निगरानी त गर्नु पऱ्यो। भरोसा गर्ने त आफ्नो भरोसा भनेको आफ्नो ठाउँमा छ, भोलि भरोसा गयो भने गयो, सिद्धियो। अब यो पेमेन्ट्स यिनीहरूमा चाहिँ यो डिलिट नगर्न मिल्ने, क्यान्सल नगर्न मिल्ने, जो मेन मान्छेको अथोरिटी उसले जो मेन मान्छे उसले हेऱ्यो भने यहाँबाट पनि अकाउन्टिङको सुरक्षा गर्न सकिन्छ। अकाउन्टिङबाट जुन हुने त्रुटि हो त्यसलाई हामी बचाउन सक्छौँ है। यो युजर अथोरिटीको बारेमा पनि तपाईँलाई मैले बताएँ, युजर मोडिफाई होइन भइहाल्यो, स्विचिङ पनि गरेँ होइन, कन्भर्जन पनि गरेँ। अब हामी पर्चेज बिलतिर जाउँ है। पर्चेज बिलतिर यी धेरै कुराहरू छन्। अनि अर्को इम्पोर्ट पनि छ हाम्रो है, ट्रान्सपोर्टेसन भइहाल्यो। अनि अर्को इम्पोर्ट, IMPORT import पनि छ। हजुर सर, इम्पोर्ट यो चार कुरा गर्नु। हजुर सर भन्नु।
यो जुन छ नि यो हाम्रो युनिट कन्भर्जन, त्यसको विषयमा यसो अलिकति गर्नु खोजेँ कि जस्तै हामीले अब युनिभर्सल जुन उसमा हुने त भइहाल्यो, अब कुनै कुनै जस्तै अब सिमेन्टको मानौँ होइन, एउटा उदाहरण सिमेन्ट ब्यागमा भएर आउँछ 50 किलोको, अनि त्यसमा अब कुनै कुनै बोरा चाहिँ ड्यामेज भएर होइन पोखिने क्यार्ने हुन्छ, अब केजीमा बेच्ने त त्यो होइन, तर अब त्यहाँ पोखी क्यारेको त त्यसै दिने कुरो भएन, त्यसलाई अब केजीमै जोखेर भए पनि अब थोरै किन उनलाई दिनु पऱ्यो होइन।
हजुर हो हो हो।
अब त्यसलाई अनि अब के भयो भन्दा पर्चेज चाहिँ केजीमा छैन, अब ब्यागमा के पर्चेज छ, अनि सेल गर्दाखेरि केजीमा गरेर त्यो माइनस भइरहेछ कि यसलाई कसरी समाधान गर्न सकिन्छ सर?
हजुरको फेरि मलाई के हजुरको कट्टा त हजुरले फुटाउनुहुन्छ नि, 50 केजीको कट्टा त फुटाउनुहुन्छ
होइन, आफै फुटेकोलाई मात्रै दिइन्छ, फुटालेर चाहिँ दिइँदैन।
नै। जस्तै बोरा गर्दै आफै फुट्यो त्यो दिनुभयो, अनि अर्को बोरा राख्दाखेरि त्यो धुलो उठ्छ, त्यो धुलो उठेर पनि त त्यहाँ सिमेन्ट भरिया हुन्छ, त्यो पनि तपाईँले दिनुहुन्छ।
हजुर। हो हजुर। त्यो धुलो उडेको त्यसलाई दिइन्छ हजुर।
त्यस्तो छ भने हजुरको सिमेन्ट हजुरले ल मान्नु, म यहाँ एउटा इक्जाम्पल दिन्छु। सिमेन्ट होइन, सिमेन्ट हजुरले यहाँ गर्नुभयो। अब हजुरले दिने भनेको ब्यागमा हो होइन, बिएजी ब्याग, बिएजी ब्याग हो।
ब्याग हो।
अनि ब्याग चाहिँ केजीमा हुन्छ, कतिको हुन्छ त? 50 केजीको हुन्छ हो। एक ब्यागमा कति हुन्छ त? यो चाहिँ फर्स्टमै गयो 50 केजी आयो। ल ठिक छ, मैले यसलाई ओपनिङलाई हटाइदिएँ। अब हजुरले किन्नुभयो 50 बोरा किन्नुभयो, मैले पछि डिलिट गरिदिन्छु। भ्याटमा गर्नुभयो अनि सिमेन्ट किन्नुभयो हजुरले, सिमेन्ट ओपिसी जे होला त्यो आफ्नो ठाउँमा छ। तपाईँले 50 बोरा किन्नुभयो, 50 बोरामा एक बोरा तपाईँको फुट्यो।
ठिक छ।
50 पर केजीको कति लाग्ने भयो? ल 25 रुपियाँ भन्ने होइन, ल यो पर बोराको कति भयो त? 62 500 डिभाइड बाई 50, 1200, धेरै महँगो भयो त। ब्यागको कति हुन्छ? कति छ सर अहिले? 650,
हजुर सर।
650 छ बोराको। बोराको कति छ हजुरको कट्टाको?
बोराको मूल्य मूल्य त्यो 500 राखौँ न।
500 भनेपछि 500 डिभाइड बाई 50, 10 रुपियाँ राखौँ होइन। ल 500 यो हजुरले किन्नुभयो। अब हजुरको यसमा चाहिँ हजुरको एउटा बोरा त हजुरको फुट्यो होइन। अब सेल गर्दाखेरि ल यही मान्छेलाई तपाईँले 40 केजी सिमेन्ट 40 केजी होइन। अब पर केजीको हजुरले 15 रुपियाँ बेच्नुभयो, नाफा त खानु पऱ्यो होइन। 600मा हजुरले बेच्नुभयो, यो हजुरको आयो। अब यसको लेजर हेर्दाखेरि मान्छे सानो सानो कुरामा अड्काएको छ कि सर होइन। यसको सोल्युसन हेर्नुहोस्, हजुरले अस्मिताबाट 50 केजी, यस्तो गरौँ, पैसा नलेखौँ, पैसा नहेरौँ,
मात्रै हेरौँ।
मेनमा बोते नै एउटा मेनै हेरौँ।
मात्रै हेरौँ।
ल हेर्नुहोस्, हजुरले 50 केजी किन्नु भएको थियो, 50 बोरा किन्नु भएको थियो, 50 केजी 50 बोरामा हजुरले यति ब्याग चाहिँ बेच्नुभयो क्या, 0.80 बेच्नुभयो। यो हजुरले बुझ्नु भएन भने हजुरले अल्टरनेटिभ युनिट गर्नुहोस् क्या। हेर्नुहोस्, तपाईँले 2500 केजी किन्नु भएको थियो, 40 केजी बेच्नुभयो, आयो सर हिसाब क्लियर भयो?
आयो।
यसरी गर्ने।
ल, मैले यसलाई ट्राई गर्छु सर, मिलेन भने दिउँसो चाहिँ इन्डेक्समा चाहिँ कुरा गरौँ न।
ओके ओके ओके, नै भइहाल्छ सर, त्यो टेन्सन नलिनु न होइन। जे होस् हजुरले चाहिँ ध्यान दिइरहनु भएको छ। र अब योबाट के छ भने मैले जुन हिसाबले सिम्पली हिसाबले पढाएको छु नि, यदि पढाउने हिसाबले पढायो भने त कोर्सलाई सिद्धाउने कुरा मात्र के बुझेन, तर यो रिजल्ट ओरिएन्टेड कुराहरू गर्दाखेरि अलिकता अलिकता झ्याउनेवाला क्लास हुन्छ क्या, झ्याउ त हुँदैन, अब मान्छेले बुझिआउन के हो के हो भन्ने हुन्छ। अब हजुरले त राम्रो
जसलाई चाहिएको त्यो एकदम इन्ट्रेस्टेड हुन्छ यो भन्ने कुरा उसलाई एकदम उनै हुन्छ के अरे होइन, उसलाई चाहिए अनुसार हुन्छ के अरे। अब अरूले नचाहिएका मान्छेलाई झ्याउ लाग्दो हुन्छ त्यो अब।
त्यो क्लास पनि बनाउँछु, अहिले रमाइलो क्लास पनि बनाउँछु। अहिले मेरो मेन लक्ष्य भनेको मसँग जस्तै बिजीमा पीडित भएका, बिजीमा सफ्टवेयरमा सर्भिस नभएका मान्छेहरूलाई चाहिँ हेल्प गर्नु हो, अरू चाहिँ छैन। अहिले त्यो विद्यार्थीहरू त जति सिकाए पनि लास्टमा उनीहरूले कमाउने 10-15 हजार हो, धेरै ध्यान पनि दिँदैनन्, धेरै मतलब पनि गर्दैनन्, इन्ट्रेस्ट पनि दिँदैनन्, खालि उनीहरूलाई पैसा चाहिरहेको हुन्छ, पैसा त्यतिकै आउँदैन। नेपालमा पैसा त जति भने पनि छ, कमाउनेलाई जान्नु पऱ्यो, त्यति मात्रै हो सर है। अब यो हजुरको यो कन्भर्जनको कुरा सोल्युसन भयो सर। अब हामी चाहिँ बिलमा जान्छौँ। बिलमा यो चाहिँ लास्ट जान्छु, यो अलिकति गाह्रो छ, यो गाह्रो छ, इम्पोर्टको गाह्रो छ। अरू कुरा चाहिँ म हजुरलाई भ्याटको त हजुरले गर्ने कुरा नै भइहाल्यो, सकिहाल्नुहुन्छ। जस्तै पर्चेजमा गयो, यसमा गयो, मैले मेटिसकेँ, एड गरेँ। एड गरिसकेपछि जस्तै मैले यहाँ इम्पोर्टै गरेँ मानौँ, इम्पोर्टै लेखेँ यहाँ मिस्टेकली भनेपछि बिजी इन्फोटेक गर्दाखेरि त या मैले यो पर्चेस गर्दाखेरि बिजी इन्फोटेक गर्दाखेरि मेरो त्यो इम्पोर्ट भने मेरो मिस्टेक हुन्छ। यदि हामीले पर्चेस टाइममा नै यहाँ उनलाई भ्याट राखेर यस्तो फ्रिज गरिदियो भने अब मैले क्लोज गरेँ होइन। यो चाहिँ सेटिङ एउटाले मिलाउने हो, यो सबैले मिलाउनु सक्दैन। यो इम्पोर्टमा गरेँ मैले, अब बिजीलाई गर्दा हजुरको भ्याट अटोमेटिकली यहाँ चेन्ज आयो, यो चेन्ज हुँदा यहाँ पनि चेन्ज आयो भनेपछि हजुरको कति सेकेन्ड बच्यो त, धेरै सेकेन्ड बच्यो होइन। यो भयो। त्यसपछि इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि जस्तै बल्ब छ, बल्ब हजुरको पिसमा छ 3 रुपियाँको दरले होइन किन्नु भएको थियो पहिला, 3 रुपियाँ किन्नु भएको थियो भनेपछि तपाईँले अझ 500 हजुरले किन्नुहुन्छ होइन। किनिसकेपछि यो 3 रुपियाँ 20 पैसामा हजुरले किन्नुभयो। हजुरको टोटल पैसा यति भयो। यो किन्दाखेरि सामान किन्दाखेरि एउटा सबै पसलमा गर्ने मिस्टेकहरू यो यस्तो छ। जस्तै अब हामी त अरूलाई जिम्मा लगाउँछौँ नि त, यो सामान किन्दाखेरि जब सामान आउँछ गोदाममा, एउटा गोदाम अलग्गै या त्यहाँ निगरानी गर्नु पऱ्यो। यो सामान बल्बबाट 500 आएको छ कि छैन, त्यो बिल ठिक छ कि छैन, त्यो नाम ठिक छ कि छैन। सामान एउटा हुन्छ, बिल एउटा हुन्छ। जस्तै हामीले भन्सारबाट ल्याउने सामानहरू छ, भाँडाकुँडीको सामान छ भने केजीमा आउँछ, गिलास कचौरा थाल केजीमा आउँछ। अब त्यो व्यापारीले कसरी बेच्ने त, उसलाई त बेच्न गाह्रो हुने भयो, उसको त प्रोफिट धेरै देखिनु, ट्याक्स त बढी तिर्नुपर्ने भयो होइन। त्यसैले यो कुराहरू डिस्प्याच गर्दाखेरि नै एउटा कागजमा आफूले यस्तो यस्तो सामान आएको छ भने डिस्प्याच गर्दा भन्नाले आफूले ल्याउँदाखेरि या इन गर्दाखेरि या आउट गर्दाखेरि गोदामबाट यो चाहिँ विचार गर्नुपर्छ है। अब मैले यो बेचेँ, अहिले 3 रुपियाँ, मैले 3 रुपियाँ 20 पैसामा बेचेको छु होइन, बल्बलाई किनेको छु। अब मैले बेचौँ है, कतिमा आउँछ बल्ब, यी 4 रुपियाँ आयो, 4 रुपियाँ। मैले 3 रुपियाँ पनि 1 रुपियाँ खाएकै छु है, अनि 4 रुपियाँ पनि 80 पैसा मात्रै खाएँ मैले है। यहाँनिर चाहिँ जस्तै प्राइस त एकै नासको कहिले पनि आउँदैन, अनि यस्तो गर्दाखेरि त अदृश्यमा 4 रुपियाँ हो होइन। अब केही सामान त हाम्रो 4 रुपियाँमा छ, ठिक छ होइन, तर कुन सामान मैले बेचेँ भन्ने कुरो थाहा हुँदैन। ल मैले यसमा 400 नै युनिट राखेँ, ल मसँग युनिटको छ है, हेर्नु एकचोटि, कन्ट्रोल डी, कति छ मसँग 1600 पिस छ है, 1600 पिस छ, 1600 पिस। ल मैले यहाँ 1600 पिस बेच्छु रे 400मा आउँछ। अब 1600 पिस मैले बेचेँ, ल 4 रुपियाँमा बेचेँ, मलाई यहाँ प्रफिट भयो। अब मैले त 3 रुपियाँ 20 पैसा पनि किनेको छु नि त, अनि त्यसको रेट के आउने त बल्ब। अब मैले फेरि अझ अब मैले 200 पिस गर्नु छ भने त यो त 4 रुपियाँ आयो। अब यसमा चाहिँ पहिलोचोटि प्रफिट थियो, अनि पछि त घाटा हुँदै हुँदै गयो। अब यो त मालिकलाई थाहा हुँदैन यस्ता कुराहरू हो, मालिकलाई थाहा भए पनि कतिले को कुन कुन युनिटमा याद गर्ने त सम्भव छैन। अब हजुरले 4 रुपियाँ बेच्न साथ हजुरको प्रफिट घट्यो, 20 पैसाले घट्यो, मतलब 2 20 इन्टु 20 पैसा, पैसा 20 पैसा हो, 4 रुपियाँ त हजुरको घट्यो। अब यदि मैले यहाँ जति किनेको थियो त्यसलाई पुरालाई म बेच्छु, कन्ट्रोल डी गरेर कति छ मैले 1600 500 पिस किनेको थिएँ, म 500 पिस बेच्छु त है। 500 पिस मैले 500 बेचेँ भने त मैले कि 4 रुपियाँ 20 पैसामा बेच्नु हो कि 5 रुपियाँमा बेच्नु हो, तर मेरो त बिलमा के आइरहेछ, 4 रुपियाँ आइरहेछ।
भोलि स्टाफलाई त त्यो थाहा हुँदैन, मेरो 3 रुपियाँ 20 पैसामा आएछ भनेर त थाहा हुँदैन। 3 रुपियाँ 20 पैसामा थाहा छैन भने त उसले 4 रुपियाँमा बेच्ने हो। 4 रुपियाँ बेच्दा त हजुरलाई 80 पैसा मात्रै फाइदा भयो, हजुरले अर्कोमा त 1 रुपियाँ खाइराख्नु भएको थियो, 3 रुपियाँ 1 रुपियाँ खाइराख्नु भएको थियो। अब हजुरले 4 रुपियाँमा बेच्दाखेरि त हजुरको त 500 युनिटको त कति पऱ्यो त हजुरलाई 80 पैसा मात्रै फाइदा भयो। मतलब हुनुपर्ने 500 रुपियाँ आउनुपर्ने थियो, तर हजुरले 80 पैसा मात्रै कमाउनु भयो भनेपछि हजुरले त 400 भने तपाईँलाई 100 रुपियाँ घाटा भयो होइन। यो पनि एउटा गेम हो क्या, भन्नाले एउटा क्यास फ्लोलाई कसरी चाहिँ फ्लोअप गर्ने र यो सानो सानो कुराहरूले चाहिँ मान्छेको प्रोफिटलाई घटाइरहेको हुन्छ, यो चाहिँ हेर्नुपर्छ। अब यो चाहिँ गाह्रो छ, गाह्रो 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 त गाह्रो छ, त्यही पनि हजुरलाई म एउटा सानो इक्जाम्पल दिएर हेर्न खोजिरहेको हो, पर्चेसको पुरा डिटेलमा दिन खोजिरहेको हो नलेज। मैले यसलाई सबैलाई मेटेँ, एफिट गरेर डिलिट गरेँ हो। अब मैले यहाँ एउटा एमआरपी सिस्टम बनाउँछु है। यसमा चाहिँ घाटा हुँदैन, एमआरपी वाइज भनेर यहाँ मैले गरेको छु है। नेगेटिभ स्टकलाई don't allow गर्नै नदिने के, इन्ट्री गर्न नै नदिने, नेगेटिभ स्टकलाई गर्नै नदिने। अब मैले त्यो बल्ब भन्नेलाई अब यहाँ फर्स्टमा इनपुट गर्दाखेरि अलिकति दुःख हुन्छ, झ्याउ हुन्छ है। मैले अब यहाँ एमआरपी वाइज मैले यसलाई ओके गरिदिएपछि सेभ गरेँ। 4 रुपियाँमा मैले सेल गर्ने, एमआरपी मेरो 4 रुपियाँ हो, म सेल चाहिँ 4 रुपियाँमा गर्ने भनेर मैले यहाँ चाहिँ यसलाई तपाईँको 4 रुपियाँमा सेल हुन्छ भने मैले यहाँ प्रोफिट यहाँ आफूले जोडेर राखेँ। अब मैले त्यही बल्बलाई हेर्नुहोस् है, अब मलाई थाहा हुन्छ के कुराहरू, बल्ब जस्तै बल्ब म किन्दैछु ल 5 रुपियाँ यसको एमआरपी मानौँ होइन, त्यो एमआरपी हामीले राखेको छौँ त्यसले नआएको। र मैले 500 पिस किन्दैछु 3 रुपियाँ 20 पैसामा हो। अब 3 रुपियाँ 20 पैसामा छ भने मेरो मैले 3 रुपियाँ 20 पैसा म 4 रुपियाँमा त बेच्दै बेच्दैन, मैले त 5 रुपियाँमा बेच्नु पऱ्यो यसलाई। र यो 6 रुपियाँ मेरो एमआरपी भयो, किनकि मैले प्रोफिट मैले 1 रुपियाँ खाने सोचेको छु, 1 रुपियाँ खाने सोचेको छु, मेरो 4 रुपियाँ 20 पैसा आउनु पऱ्यो क्या। ल 1 रुपियाँ मैले खानु पऱ्यो, मेरो त आफ्नो एउटा मैले निश्चित बना हुन्छ नि त, मैले बनाएर बेचेँ। अब हजुरले सेल गर्नुभयो बल्ब, हेर्नुहोस् अब यहाँ के भनिरहेको छ भने एउटा 1600वाला 1600 पिस 400 रुपियाँको छ र 500 पिस तपाईँको 4 रुपियाँ 20 पैसामा हजुर बेच्ने खालको छ भनेर यहाँ यसले सफ्टवेयरले भनिदियो। अब भनेपछि त मैले त्यहाँ सेटअप गरिसकेको थिएँ हो, अब म ढुक्क भएर बेच्न सक्छु नि त। यो गरेँ, 1600 पिस मैले यहाँ बेचेँ हो, म 4 रुपियाँ आयो, मेरो 1 रुपियाँ प्रोफिट भयो यसमा, ठिक छ। अब मैले 3 रुपियाँ 20 पैसा किनेकोलाई मैले फेरि बिल गर्दाखेरि माथि छैन हेर्नुहोस् है। अब 500 गर्दाखेरि हजुरको 1 रुपियाँ त आयो नि, 500 पिस गर्दाखेरि त हजुरको प्रोफिट त 1 रुपियाँ नै आयो होइन, 20 पैसा हामीले उ गरेका छौँ। अब सेभ गर्दाखेरि हाम्रो आइटम मार्जिन सेम आउँछ हेर्नुहोस्। आइटममा गएर डिस्प्लेमा जाने, एमआइएसमा जाने, प्रोफिटेबिलिटीमा जाने, आइटम वाइज जाने, भाउचर अल होइन बलमा हजुरको यसले जिपी रेसियो त बढी लेखायो, किनकि हामीले भोलमा होलसेलमा त्यो किनेको र उसमा गर्दाखेरि यसले चाहिँ यो 1 रुपियाँ यसो देखायो होइन। र यहाँ हेर्नु त हामीले काम गर्दाखेरि किनेको चाहिँ 3 रुपियाँ 20 पैसामा थियो होइन, अनि 500 रुपियाँ हामीले बेच्यो, 4 रुपियाँ 20 1 रुपियाँ आयो। अनि यो 4 रुपियाँमा किनेको थियौँ, 3 रुपियाँमा किनेको थियौँ, 4 रुपियाँमा बेच्यौँ, भनेपछि हाम्रो प्रोफिट त सेम नै भयो नि त। हामीले त्यसरी चाहिँ छोड्नु, नत्र कहिले कहिले के हुन्छ महँगो बढ्दै बढ्दै जान्छ, पुरानै रेट हुन्छ, पुरानो रेटमा त बेच्न सकिन्न हो, गाह्रो भइहाल्छ है। यसरी चाहिँ एमआरपी वाइज गरेर पनि हामी के गर्न सक्छौँ त, सफ्टवेयरमा कुन सामानको कति कति रेट हो, कसरी बेच्ने भन्ने कुरा चाहिँ यहीँ निगरानी हुन्छ। अब यो जानेन भने फेरि यसले त गाह्रो गर्छ, एकदम समस्या हुन्छ। यो गर्दाखेरि चाहिँ राम्रोसँग नलेज लिएर मात्रै हजुरले गर्नुपर्ने हुन्छ है। अनि हरेक सामानको कुन रेटमा आएको थियो, कुन रेटमा बेचे हाम्रो सेम प्रोफिट आउने भयो, नभए प्रोफिट आउन सम्भव छैन है। यो त मैले 100% गरेर हुनाले यो आयो है। यो बुझ्नुभयो हजुरले। अब हाम्रो यो भ्याटको काम चाहिँ दुईवटा तरिकाले हामीले गऱ्यौँ। अब हामी क्यापिटल पर्चेस गर्छौँ। क्यापिटल पर्चेस पनि पछि गरौँ, यसलाई गाह्रो छ।
अब हामी गर्छौँ एक्जाम्प्टेड। एक्जाम्प्टेड भनेको जसमा भ्याट लाग्दैन। जस्तै यो भनेको भ्याट बाहेकको सामान, मैले भ्याट लागेन, के भनेको सामानको मूल्य नै तपाईँको 5 रुपियाँ हो। यो भ्याट लागेन, यसमा भ्याट लाग्ने कुनै वस्तु हामीले एउटा बिल प्यानबाट किन्यो भने यो भ्याटवाला होइन, त्यसैले यसलाई हामीले यहाँ एक्जाम्प्टेड गर्दा पनि भयो यसमा होइन। यो त अटोमेटिक अपडेट पनि हुन्छ यो। यहाँ म्यानुअली गर्ने, हेर्नुहोस् 13% हामीले म्यानुअली यो गऱ्यौँ। यो सबैमा म्यानुअली गर्न त सम्भव छैन है। अब हजुरले के यो यहाँ गएर एक्जाम्प्टेड गरिदियो भने हजुरको यो सबै जान्छ। र हजुरले जस्तै 5 सयमा किन्नुभयो भने 5 सयमा किन्नुभयो भने 5 रुपियाँ मात्रै यसको कस्ट पर्ने, हामीले भ्याट चाहिँ जोडेको छैन। पर्चेस गर्दाखेरि भ्याट जोडेको छैन, तर सेल गर्दाखेरि चाहिँ भ्याट जोड्नु, किनकि तपाईँको कम्पनी भ्याटमा छ भने कि यो भ्याट नलाग्ने वस्तु सरकारले नै तोकेको आउनु पऱ्यो होइन। नभए भ्याट लाग्छ भने हजुरले किन्दाखेरि भ्याट तिर्नु भएन, तर अब बेच्दाखेरि त तपाईँले भ्याट लाग्छ भने हजुरको कम्पनी पनि भ्याटमा छ भने हजुरले यसलाई चाहिँ भ्याटमा बेच्नुपर्ने हुन्छ। अन्त मैले प्यानमा ल्याएँ प्यानमा बेच्छु भनेर भन्न पाइएन हो। ट्याक्सले जस्तै कुनै सामान कुनै कम्पनी भ्याटमा छ, हजुर चामल बेच्नुभयो भने चामल हजुरको प्यानमा हुन्छ होइन, त्यसमा भ्याट लाग्दैन, त्यो भ्याट छुटवाला हो। यस्ता वस्तुहरू नगरपालिका या ठाउँ हेरेर सरकारले छुट दिएको हुन्छ, त्यो अनुसारले हामीले जान्नु, त्यो नियम पनि जान्नुपर्ने हुन्छ है। यो चाहिँ एक्जाम्टेड भइहाल्यो।
सर, यसमा एउटा कुरा के
हजुर सर, हजुर सर भन्नु। हेलो, ठिकै छ है। एक्जाम्टेड।
अरे सर, एउटा कुरा यहाँ नेट स्लो भयो।
ए हजुर
जस्तै चाहिँ बिलमा चाहिँ हामीले सामान बेच्न जाँदाखेरि जस्तो सिमेन्टहरू बिक्री गरियो, कोदालो पनि बिक्री गरियो होइन, अब कृषि सामग्री भनेपछि त भ्याट छैन, कुनैमा भ्याट हुने कुनैमा भ्याट भएन भने एउटै बिलमा कसरी मिलाउने त?
हजुर, त्यो म भन्छु सर है, भ्याट र नन भ्याटमा कसरी मिलाउने त्यो पनि हाम्रो यहाँ शीर्षकमा राखेको छु मैले। हजुर यो सिद्धियो। अब आइटम वाइज हजुरको या हजुरले भनेको टपिक यहाँ छ, यो टपिकलाई मैले यहाँ सारेर यसलाई तल ल्याइदिएँ। अब भ्याट इन्क्लुड भनेर चाहिँ हामीले गर्ने हो। अब कुनै वस्तु मेरो सामान किन्दाखेरि कसैमा भ्याट लाग्ने छ, कसैमा भ्याट छुट छ भने यहाँ भ्याट इन्क्लुड गर्नु। अब मैले यो बल्ब किनेँ, यो रेट छोडिदिनुहोस् अहिले, त्यो धेरै अलिकति मिलाउनु पर्ने हुन्छ। यो चाहिँ हजुरको भ्याट नलाग्ने छ भने यसलाई जिरो गरिदिनुहोस्, इक्जाम्टेड भनेर आउँछ है। अनि अर्को चाहिँ हजुरको यो सेमेन्ट चाहिँ भ्याट लाग्ने हो, यो 500 बोरा हजुरले भ्याट लाग्नेवाला छ, यसको भ्याट चाहिँ यहाँ मैले 13% राखिदिएँ। भनेपछि अब मैले सेभ गरेँ, मेरो यहाँ तल त उसमा त मैले केही राखेकै छैन हो। अब मोडिफाई गरेर हेर्दाखेरि हजुरको यो बिल प्रिन्टमा देखाउँछ यसले, यहाँ तल पनि यहाँ देखायो नि त हजुरको, हेर्छु त भ्याट यो चाहिँ 60 रुपियाँ चाहिँ 60 रुपियाँ चाहिँ भ्याट नलाग्ने अनि 13% लाग्नेवाला चाहिँ यो यसको यति भ्याट लागिरहेछ भनेर आयो है।
हजुर
अब प्रिन्ट प्रिभ्यूमा हेर्नुभयो भने हेर्नुहोस् इक्जाम्टेड र भ्याट हजुरको यसरी चाहिँ भ्याट इन्क्लुड गरेर आयो। कुरा बुझ्नुभयो हजुरको, क्लियर भयो?
हजुर हजुर भयो।
अब यो अर्को कुरा छ है। अब हजुर यो त भ्याट इन्क्लुड हो, 60 रुपियाँमा यो 5 रुपियाँमा भ्याट सहित छ भनेर हामीले बेच्यो भने भ्याट इन्क्लुड भयो है। अब हामीले भ्याट नभएको वस्तुलाई कसरी जोड्ने त भन्दाखेरि भ्याट चाहिँ छैन, त्यसमा जोड्नुपर्ने छ भनेपछि यसमा यो आइटम वाइजमा जानुहोस्। अब यही सामानलाई मैले किन्दाखेरि 5 रुपियाँ हो तर भ्याट लागेको छैन, यसमा के छ सामानको मूल्य मात्रै भ्याट 5 रुपियाँ हो, भ्याट छैन भनेपछि यसमा गएर यहाँ क्लिक गरिसकेपछि यो गर्न हजुरको अटोमेटिकली 5 रुपियाँ रेट भए पनि 6 रुपियाँ 627 रुपियाँ हजुरको आयो है। अब सेमेन्ट गर्नुहोस्, अब यहाँ भ्याट लागेको छैन, अब भ्याट नलाग्ने कुरालाई त केही टेन्सनै भएन। अब यसमा भ्याट एक्जाम्टेड गरेका छौँ, कुरा त उही हो, तर यसमा बढेर आउँछ, आइटममा चाहिँ बढेर आउँछ, भ्याट इन्क्लुडमा चाहिँ जस्तै 113 छ भने 113 भनेर 113 भनेर आउने भयो, तर मूल्य चाहिँ 100 नै हुने भयो है। यसलाई सेभ गर्दाखेरि हेर्नुहोस् यसमा 27 आयो, एक्जाम्टेड आयो। बिजीमा सबै अप्सन छ सर है। के कस्टमाइजहरू गर्नु गऱ्यो भने यति कुरा गर्नु के सफ्टवेयरमा यो मान्छेले अब ऊ त आउँदैन, सफ्टवेयर मान्छे त तपाईँकोमा कहिले पनि देखिन्न होइन। अब यसले त मान्छे कन्सेप्ट चाहिँ देखिनु पऱ्यो भन्ने हुन्छ। अब जस्तै अकाउन्टेन्टले काम गरेको हामी देख्छौँ होइन, यदि त्यसलाई अटोमेसन गरेर हामीले एउटा सिम्पल एउटा अकाउन्टिङ मात्रै, एउटा अकाउन्टिङ राख्ने मान्छे मात्रै राख्यो भने त तपाईँको त एकाउन्टिङले त हामी हटाउन सक्छौँ होइन। अहिले नहटाउनु, अहिले तपाईँ प्रयास गर्दै गयोस्, राम्रोसँग सिक्यो भने त हटाउनु रिप्लेसमेन्ट गर्न सकिन्छ। मैले एक दुईवटा कम्पनीमा गरेको पनि छु होइन, 4-5 जना मान्छे रिप्लेस गराएको छु। भनेपछि त्यो त फाइदा भयो नि त, सफ्टवेयर त हजुरको धेरै सस्तोमा फ्रीमा आयो होइन। अनि यसलाई चाहिँ राम्रोसँग कस्टमाइज गरेर राम्रोसँग काम गऱ्यो भने चाहिँ यसले चाहिँ इजी चाहिँ गराउँछ। ल मान्छे नहटाउनुहोस् केही छैन, तर हजुरको व्यापारको बिजनेसको मोडालिटी चेन्ज हुने भयो, त्यसलाई सेल हजुरको बढ्छ। अनि कम मूल्यमा सामान ल्याउने र बढी मूल्यमा बेच्न सक्ने र हिसाब राम्रोसँग राख्न सक्ने, त्यति भयो त हजुरको यो सालको काम सिद्धियो। अब अर्को साल तपाईँ अटोमेसनमा जानुहोस् या मान्छे घटाउनुतिर लाग्नुहोस्। यो प्रोसेस टाइम लाग्छ, किनकि हजुरको हजारौँ आइटमहरू हुन्छ, हार्डवेयरमा सामानहरू हुन्छ, त्यसलाई मिलाउनलाई त अलिक चाहियो, बाहिरको मान्छे चाहिन्छ, घरको मान्छेले गरेर हुँदैन। जस्तै तपाईँले सिके पनि तपाईँले गर्न सक्नुहुन्न। जस्तै हामी त 12 वर्षदेखि काम गरिरहेको छौँ होइन, ठुल्ठुलो कम्पनीमा काम गरिरहेको छौँ। अनि इम्प्लिमेन्टेसन गरायो भने त्यहाँबाट 1 वर्ष 2 वर्षपछि हजुरको त्योलाई हामी सुधार्न सक्छौँ। त्यसै अटोमेसन जहाँबाट गए पनि मजाले हातोहात काम गर्न सक्ने, हातोहात अकाउन्ट भयो भने त केही गाह्रै भएन, कसले गरे, किन गरे, कति बेला गरे, कुन ठाउँबाट गरे, सब थाहा हुन्छ। हाम्रो क्लास चाहिँ लगभग ठ्याक्क सिद्धियो। अनि हामीले चाहिँ आज यहाँसम्म चाहिँ सिद्धायौँ, यहाँसम्म सिद्धायौँ। यो चाहिँ भोलिको बाँकी छ, म यसको कुराहरूलाई लिएर आउँला। ट्रान्सपोर्टेसन जस्तै हजुरको सेमेन्टमा ट्रान्सपोर्टेसन पनि त लाग्छ नि सर, ट्रान्सपोर्टको पैसा चाहिँ कम्पनीले तिर्छ, कसैमा चाहिँ आफूले तिर्नुपर्ने हुन्छ होइन। त्यस्तो अवस्थामा अकाउन्टिङ कसरी राख्ने, अब त्यो ट्रान्सपोर्टेसनले टिडिएस पनि काट्छ